समितिले आफ्नो काम सकेर प्रतिवेदन प्रतिनिधि सभामा बुझाइसकेको अवस्था छ, तर प्रतिनिधि सभामा समितिले बुझाएको प्रतिवेदनले हाम्रा थुप्रै माग मुद्दाहरू, अत्यन्त महत्त्वपूर्ण माग मुद्दाहरू छुटाएको हुनाले तिनै माग मुद्दा समावेश गरेर राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट परिमार्जन गरेर एउटा अग्रगामी विधेयक ल्याउनुपर्छ भनेर, ऐन जारी हुनुपर्छ भनेर हामी आन्दोलनमा छौँ। सबभन्दा पहिले भने अस्थायी प्रकृतिका शिक्षकको सवालमा एउटा कुरा मैले भनेर यसलाई अगाडि जान्छु। धेरैले अहिले तपाईँहरूका माग के छन् भन्नुहुन्छ, अहिले हाम्रा माग केही छैन। अहिले एउटै कुरा हो, सहमति जे भएको छ त्यसमा टेकेर ऐन आउनुपर्छ भन्ने हो, अरू केही छैन।
ए, जे सहमति भएको थियो त्यसमा टेकेर ऐन आएन।
हामीले न आएन, सहमतिमा टेकेर ऐन आएन, अनि त्यसै कारण सहमतिमा टेकेर ऐन आउनुपर्छ भनेर हामी अहिले आन्दोलनमा छौँ। कुनै नयाँ माग मुद्दा तेर्स्याएर हामी आन्दोलनमा आएका होइनौँ। अब के के भएन, के के भएनन् त भन्दा हाम्रो सहमति थियो अस्थायी प्रकृतिका शिक्षक, राहत, साबिक उच्च मावि, सिकाइ अनुदान, प्राविधिक धारका शिक्षक, प्रशिक्षक, विशेष शिक्षा लगायत जति पनि अस्थायी प्रकृतिका शिक्षकहरू हुनुहुन्छ ती सबैलाई 75% आन्तरिक, सबै कोटाहरू स्वीकृत दरबन्दीमा परिणत हुने र कुल दरबन्दीको 75% आन्तरिक र 25% खुला भनेको थियो।
सहमति के थियो?
अहिले समितिले 60 आन्तरिक र 40 खुला भनेर प्रस्तावित गरेको छ। त्यो कुरामा हाम्रो विमति छ। त्यति मात्र होइन, आन्तरिक प्रतिस्पर्धा गर्दै गर्दाखेरि 72 पछि काम गरेका अस्थायी करार शिक्षकहरूलाई आन्तरिकको अवसरबाट झिकेको छ, त्यो पनि बेठिक हुन्छ। त्यसैले अस्थायी करार दरबन्दीलाई पनि यही डालोमा हालेर 25% 25 75 75 25 को 75 आन्तरिक र 25 खुलाको प्रतिस्पर्धामा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। अर्को कुरा, बढुवाका लागि 80 सालको सहमतिमा प्रत्येक 10 वर्षमा, हरेक 10 वर्षमा एक तह बढुवा हुने भनेर हामीले बढुवाको सहमति गरेका थियौँ। त्यो आवधिक बढुवाको सहमति गरेका थियौँ। आवधिक बढुवा यो मस्यौदाले बोकेकै छैन, यो विधेयकले बोकेकै छैन। अनि सरुवाको कुरा, हाम्रो अडान कहाँ थियो भने परीक्षणकाल पुरा गरेपछि शिक्षकले सरुवा हुन पाउनुपर्छ। शिक्षकलाई धेरै बेर रोकेर जकडेर राख्यो भने नयाँ युवाहरू शिक्षण पेसामा प्रवेश गर्नबाट हतोत्साहित हुन्छन्, निरुत्साहित हुन्छन्। त्यसैले सरुवा परीक्षणकाल सकिएपछि हुनुपर्छ भनेर भनेका थियौँ। उहाँहरूले त के गरिदिनु भयो भने पालिकाभित्रको सरुवालाई 2 वर्ष गरिदिनु भयो, अन्तरपालिका सरुवा अन्तर्जिल्ला सरुवाको लागि 5 वर्ष गरिदिनु भयो। यो शिक्षकमाथि घोर अन्याय हो। विशेष गरिकन नयाँ शिक्षकहरूमाथि ठुलो अन्याय भएको छ यो सरुवाको प्रबन्धमा।
भनेको जहिले शिक्षकले चाहन्छन् उहिले सरुवा हुनुपर्छ भन्ने यहाँहरूको माग हो कि?
होइन, शिक्षकले चाहँदैमा सरुवा हुँदैन। सरुवा हुन त सम्बन्धित विद्यालय, सम्बन्धित पालिका, यताको पनि विद्यालय र पालिका, उताको पनि विद्यालय र पालिका, समन्वय एकाइ सबैले मानेपछि मात्रै सरुवा हुन्छ नि।
हो।
शिक्षक आफूले आफ्नो सरुवा गर्ने त होइन नि। तर ती सबै जुटेपछि सरुवा 5 वर्ष हुनै पाउँदैनस् भनेर रोक्नुको के अर्थ छ, के तुक छ? त्यसैले त्यो सान्दर्भिक छैन।
भनेको अबको तपाईँको मागमा चाहिँ सरुवाको अवधि कति वर्ष होस् भन्ने?
यस परीक्षणकाल सकिएपछि सरुवा हुन पाउनुपर्छ शिक्षकले। हामी त्यो मागमा छौँ।
जहिले परीक्षणकाल सकिन्छ त्यसपछि सरुवा गर्ने बाटो खुल्ला होस् भन्ने यहाँहरूको माग हो।
बाटो हुने बाटो खुला, सरुवा हुन्छ भनेर छैन नि त। जस्तो मै उदाहरण दिन्छु, सरुवा हुने अवसर त थियो नि, तर 27 वर्ष मैले एउटै स्कुलमा काम गरेँ, सरुवा भइनँ।
हो।
भनेपछि अवसर छ भन्दैमा मान्छे सरुवा भएर त जाँदैन नि त। त्यस कारण सरुवाको अवसरलाई रोक्नु हुँदैन, निषेध गर्नु हुँदैन भन्ने एउटा कुरा। अब अर्को कुरा, बढुवामा आवधिक बढुवा हटाइयो, त्यो कुरा मैले भने। 60मा थाहै भएका शिक्षक छन्, 63मा थाहै भएका शिक्षक छन्, अहिलेसम्म एक तह बढुवा भएको छैन। अनि कुन उत्साहले, कुन अभिप्रेरणाले तिनीहरूले काम गर्ने? तिनीहरूलाई उत्साहित अभिप्रेरित गर्नु पर्यो नि। पेसामा उत्साहित र अभिप्रेरित गर्नका लागि आवधिक बढुवा चाहिन्छ भनेको थियौँ। आवधिक बढुवा यसले ल्याएन। यद्यपि अहिलेको बढुवा प्रणाली विगतको बढुवा प्रणालीभन्दा अलिक प्रगतिशील छ र सिटको अनुपात पनि अहिले अलिकति बढेको छ। अब अर्को कुरा विभागीय कारबाही। हामीले के भनेका छौँ भने, म यहाँलाई एउटा उदाहरण दिन्छु। लोकतान्त्रिक मुलुकमा काहीँ पनि जुन निकायले अभियोग लाउँछ त्यो अभियोग उप अनुसन्धान गरेर त्यसको अन्तिम निकास अथवा अन्तिम निर्क्योल त्यो निकायले लाउँदैन। आफूले अभियोग लागेको निकायले निष्पक्ष छानबिन गर्नै सक्दैन, ऊ त अभियोग लाउने निकाय हो। अनि त्यसैले हामीले के भनेको थियौँ भने जस्तो पालिकाबाट अभियोग लागेर शिक्षक आउँछ भने त्यसको बारेमा निर्णय गर्ने अधिकार जिल्ला र प्रदेश अथवा केन्द्रतिर ल्याउनुपर्छ, विभिन्न तहमा बाँडिनुपर्छ भनेका थियौँ। तर त्यो विभागीय कारबाही पनि पालिकामै राखेको छ। यसले गर्दा शिक्षक कर्मचारीहरू राजनैतिक पूर्वाग्रह, चरम राजनैतिक पूर्वाग्रहको शिकार हुन जान्छन्। त्यसैले यो आवधिक बढुवाको प्रबन्ध पनि परिवर्तन गरिनुपर्छ। अब अघि यहाँले प्रसङ्ग उठाउनु भएको थियो दरबन्दी मिलान र हस्तान्तरणको कुरा। धेरैको बुझाइ फरक गलत छ। हामीले स्थानीय निकायलाई अमान्य गऱ्यौँ, स्थानीय सरकारलाई मानेनौँ भन्ने कुराहरू उठाइरहेका छन्, उठिरहेका छन्। त्यो बिल्कुल गलत हो। जनताले निर्वाचित गरेका प्रधानमन्त्रीलाई हामी यथेष्ट आदर दिन्छौँ, सम्मान गर्छौँ। हामी त के भनिरहेका छौँ भने विद्यालय शिक्षा तिनैवटा सरकारको अधिकार क्षेत्रमा होस्, साझा अधिकार सूचीमा होस्, तिनटै सरकारको समान माया विद्यालयले पाउन सकोस्, शिक्षक कर्मचारी र विद्यार्थीले पाउन सकुन् भन्दैछौँ। अनि अहिले हामी त राष्ट्रिय क्याडर हौँ नि, राष्ट्रिय प्रक्रियाबाट प्रतिस्पर्धा गरेर नियुक्ति लिएको मान्छे राष्ट्रिय क्याडर हुन्छ। एउटा राष्ट्रिय क्याडरलाई उसको सहमति बेगर लोकल क्याडर, स्थानीय क्याडर बनाउन पाइँदैन। कर्मचारीतिर नै जाउँ, निजामती कर्मचारीमा के गरिएको थियो भने स्थानीय तहको स्थापना भएपछि रोज्न दिएको थियो, तपाईँ सङ्घमा बस्नुहुन्छ कि प्रदेशमा जानुहुन्छ कि स्थानीय तहमा जानुहुन्छ, उहाँहरूले रोज्नु भएको थियो। अनि कर्मचारीले रोज्न दिँदै गर्दाखेरि शिक्षकलाई रोज्ने अवसर दिने कि नदिने, दिनुपर्छ कि पर्दैन। अर्को कुरा, जो स्थानीय तहमा जानुभएको थियो उहाँहरूलाई एक तह बढुवा गरेर पठाइएको थियो, प्रोत्साहन स्वरूप एक तह बढुवा गरेको थियो। शिक्षकलाई त्यो अवसर दिनुपर्छ कि पर्दैन? एउटै देशभित्र एउटा पेसाकर्मीलाई अर्को मापदण्डबाट, अर्को पेसाकर्मीलाई अर्को मापदण्डबाट गर्न पाइन्छ, विभेद गर्न पाइन्छ। त्यसकारण यो कुरा अनुचित हो भनेर हामीहरू बोलिरहेका छौँ। अब अर्को कुरा हेर्नुहोस्, बालकक्षा शिक्षक कति कति निरीह शिक्षक भन्न पनि सकेन राज्यले, त्यो समितिले शिक्षक भन्ने शब्द पनि प्रयोग गर्न सकेन बालकक्षा शिक्षकलाई। पढाउने पेसाको त सबै शिक्षक हो नि। अनि संरचनाभित्र त ल्यायो, तर पद कुन बराबरको हो, तलब कति हो भनेर बोलेन। श्रमिकको न्यूनतम पारिश्रमिक भन्यो, अहिले त सबभन्दा कम तलब भनेको प्राथमिक तृतीयको छ, प्राथमिक तृतीय सरह बनाउनुपर्छ भनेर हामीले बोलिरहेका थियौँ। त्यो कुरालाई संसदले, समितिले पनि सुनेन, सरकारले पनि सुनेन।
शिक्षक होइन श्रमिकको रूपमा लियो बाल शिक्षकलाई।
त्यसैले दरबन्दी र तलब हो, दरबन्दी र तलब निश्चित नभएपछि त्यो बाल कक्षामा काम गर्ने शिक्षकहरू पनि अभिप्रेरित हुँदैनन्। अब अर्को कुरा कर्मचारीको, विद्यालय कर्मचारी राख्ने त भनेको छ, तर दरबन्दी कुन तहको हो? तहसँग त तलब जोडिन्छ नि। दरबन्दी कुन तहको हो? कार्यालय सहयोगीको दरबन्दी कुन तहको हो? लेखापालको दरबन्दी कुन तहको हो भन्ने कुरा यसले बोलेन। त्यो कुरा बोल्नुपर्छ भनेर हामी भनिरहेका छौँ। अर्को कुरा छ ट्रेड युनियन अधिकार। अचम्म लाग्छ मलाई, प्रधान अध्यापकलाई महासङ्घको सदस्य हुन नदिने प्रबन्ध आएको छ। उहाँहरू भन्नुहुन्छ प्रधान अध्यापक त प्रशासक हो, उसले हुन पाउँदैन, निजामतीमा पनि हुन पाउँदैनन् भनेर। तर बिल्कुल होइन, प्रधान अध्यापक श्रमिक हो। निजामतीमा किन हुँदैन भने निजामती तहका साथीहरू नीति निर्माणमा संलग्न हुनुहुन्छ, मन्त्री परिषदको बैठकमा मुख्य सचिव बस्नुहुन्छ हो नि, शिक्षकको को बस्छ? कोही पनि बस्दैन। मन्त्रालयले बनाउने नीतिहरूमा मन्त्रालयको अधिकृतदेखि उपसचिव, सहसचिव, सचिवसम्म संलग्न हुनुहुन्छ, अनि शिक्षकको को संलग्न हुन्छ? उहाँहरू किन नभएको हो भने नीति निर्माता हो, नीति बनाउने काममा उहाँहरूको संलग्नता छ भनेर उहाँहरूलाई निषेध गरे हो। हाम्रो त नीति निर्माणमा संलग्नता छैन, त्यसैले प्रधान अध्यापकको ट्रेड युनियन अधिकारलाई खुम्च्याउनु पाइँदैन। त्यो कुरामा पनि हाम्रो विमति छ। अर्को कुरा द्वन्द्व पीडित शिक्षकहरूको हकमा 2052 असोज 1बाट 2063 मङ्सिर 5 सम्मको अवधिमा भएका द्वन्द्व पीडित शिक्षकहरू जो पुनर्स्थापना भएका छन् तिनलाई सेवा जोडेर निवृत्तिभरण पाउँछन् कि उपादान पाउँछन् जान दिनु नभन्दा त्यति सानो कुरा पनि राज्यले हेरेन। 20-30 मान्छेहरू भएको कुरालाई पनि राज्यले हेरेन, हेर्न चाहिएन। अब तपाईँ राष्ट्रिय परीक्षा बोर्डमा महासङ्घको प्रतिनिधित्व हुनुपर्छ भन्ने छ। जाँच लिने शिक्षकले, जाँचमा इन्भिजिलेटर बस्ने, निरीक्षक बस्ने शिक्षक, कपी काट्ने शिक्षक, त्यसैको संलग्नता चाहिँ त्यसको प्रतिनिधि संस्था महासङ्घको संलग्नतालाई त्यहाँ निषेध गरेको छ। त्यो निषेध गर्न पाइँदैन। बोर्डमा मेम्बरको रूपमा महासङ्घको सदस्य हुनुपर्छ भनेर बोलिरहेको छ। हेर्नु न कति साना साना विभेदका कुरा छन्। अनि त्यसै गरी संस्थागत विद्यालयका शिक्षकले पनि निजामती शिक्षक सरह तलब सुविधा पाउनुपर्छ, पेसागत सुरक्षा हुनुपर्छ, सामाजिक सुरक्षा कोषमा लैजानुपर्छ भनेर बोलेका छौँ। यद्यपि सामाजिक सुरक्षा कोषमा लाने कुरा चाहिँ यो ऐनले लेखेको छ। अब बिदामा पनि हेर्नु त, बिदा त सामान्य कुरा हो। बिदामा समेत निजामतीका प्रस्तावित ऐनमा हेर्नुभयो भने पर्यटन काजको कुरा छ, शिक्षकतिर हेऱ्यो भने पर्यटन काज छैन। के शिक्षकले डुल्नु पर्दैन, शिक्षकले घुम्नु पर्दैन, शिक्षकले अरू विद्यालयहरू हेर्नु पर्दैन? त्यसो त गर्न पाइएन। त्यो कुरालाई पनि यसले निषेध गरेको छ। अब अर्को कुरा, हामीले सेवा प्रवेशको उमेर 40 वर्ष भनेका छौँ। किन 40 वर्ष भनेर धेरैले सोध्नुभयो। हामी सबैलाई थाहा छ यो प्राविधिक सेवातिर 40 वर्ष छ अझै पनि सेवा प्रवेशको। अर्को कुरा, शिक्षण पेसा सबभन्दा पहिलो प्राथमिकताको पेसा अहिलेसम्म पनि भएको छैन। पहिलो प्राथमिकताको पेसा नहुनु हो भने मान्छेहरूको रुझान अरू पेसातिर छ। त्यो कसरी पनि प्रमाणित हुन्छ भने शिक्षक भएको मान्छे पुलिस, सेना अथवा निजामतीमा जान्छ, पुलिस सेना निजामतीबाट शिक्षकमा कहिले पनि आउँदैन।
हो।
त्यसैले यो पेसामा आकर्षण छैन भन्ने त बुझिन्छ हो। त्यस कारण त्यो पेसामा 35 वर्षको समय राखेको छ, प्रेम राखेको छ। त्योभन्दा बढी यता हुनुपर्छ। 40 वर्ष गरौँ, पढ्दा पढ्दै जान्छ मान्छेको 25-30 वर्ष उमेर, 40 वर्ष गऱ्यौँ भने राम्रा शिक्षकहरूलाई हामीले यहाँ ल्याउन सक्छौँ भनेर हामी बोलिरहेका छौँ। तर राज्य सुनिरहेको छैन। ऊ एकदम नसुनिकन आफ्नै दुनियाँमा ऊ मस्त छ राज्य। राज्यसँग इच्छा शक्ति नहुनु, होइन, कहाँ कसरी विभेद भएको छ भन्ने कुरामा बेमतलब बस्नु, अनि जहिले पनि आन्दोलन भएर वार्ता हुँदा त्यो आन्दोलन कसरी अन्त्य गर्न सकिन्छ भन्ने पाटोबाट मात्रै सोच्नु, त्यसले पोलिसी लेभलमा कति कुराहरू ल्याएको छ त्यसलाई हामी कसरी निरूपण गर्छौँ भन्ने पाटोमा नसोच्नु पनि त्यसका कारण हुन्। म व्यक्ति विशेषलाई दोष दिएर भन्न चाहन्न, सामूहिक रूपमा सबै दोषी छन्, सबै दोषी छन्।
अब यहाँनिर तपाईँहरूका आन्दोलन पछि भएका सहमति र अहिले पारित भएको शिक्षा विधेयक पछि पनि आन्दोलनको घोषणा गर्नुको कारण त यहाँहरूले बताइसक्नुभयो। अब शिक्षा मन्त्री चाहिँ के भन्दै हुनुहुन्छ भने कसैका पनि माग 100% पुरा गर्न सक्दैन सरकारले।
हजुर,
तपाईँ यो पनि बताइदिनुहोस्, असन्तुष्टिहरू व्यक्त गर्दै गर्दा अहिले आएको शिक्षा विधेयकले राम्रा राम्रा काम चाहिँ तपाईँहरूको लागि, विद्यार्थीका लागि के गर्यो, त्यो पनि बताइदिनुहोस्।
होइन, राम्रो काम पनि छ, त्यहाँ राम्रा प्रबन्ध आएको छन्। एउटा त 2082 वैशाख 1 गतेभन्दा अगाडिका सबै नियुक्ति हुने शिक्षकले पुरानो प्रणाली अनुसार पेन्सन पाउने हुनुभयो, त्यो राम्रो कुरा हो। अस्थायी लामो सेवा गरेर पेसामा आएका साथीहरूको नपुग अवधि थपियो र निवृत्तिभरण पाउने हुनुभयो, त्यो पनि राम्रो कुरा हो। जाँचको फारम भर्दै गर्दा, जाँच दिँदै गर्दा 40 ननागेको, तर जाँच आउने प्रक्रियामा जाँच त ढिलो आयो, 60 नागी, 60 ननागेको, 40 ननागेको, तर जाँचबाट नियुक्ति लिने बेलामा 40 नागिसकेको मान्छे, 60 त निवृत्ति अनिवार्य अवकाश हो, 40 नागिसकेको मान्छेले निवृत्ति भरण पाउने अवस्था थिएन, त्यो पनि पाउने अवस्था सिर्जना भएको छ। त्यस्ता केही माग मुद्दाहरू सम्बोधन भएका छन्। व्यवस्थापन समितिकोमा आंशिक सम्बोधन छ। त्यसै गरिकन इसिडीका शिक्षकहरूको पनि संरचनाभित्र ल्याएको छ, राम्रो पक्ष मान्नुपर्छ त्यसलाई, होइन। प्रधान अध्यापकको व्यवस्था पनि शिक्षक सेवाबाट हुने भएको छ। यद्यपि त्यो प्रधान अध्यापकलाई अझ बलियो बनाउनु पर्थ्यो, बलियो बनाएको देखिँदैन। अनि अब यस्ता राम्रा काम पनि, स्तुत्य कामहरू पनि भएका छन्, तर राम्राको तुलनामा चाहिँ गर्न नसकेका काम बढी भएको हुनाले गर्न नसकेका कामलाई लिगमा ल्याउन, बाटोमा ल्याउन आन्दोलनको कुनै विकल्पै छैन। विश्वासको विकल्प छैन, अविश्वासको ओखती छैन। आशावादी हुनु, विश्वास गर्नु त मानवीय स्वभाव हो। तिनै निकाय हुनु ऐन बनाउने, तिनलाई विश्वास नगरेर कसलाई विश्वास गर्ने त?
अनि भनेको
जसले बनाउँछ त्यसलाई। तर हामी एकदम सावधानीपूर्वक त्यसमा हेरिरहेका छौँ र मलाई लाग्छ देशको स्थिति बुझ्नु भएको छ माननीय सांसदहरूले, प्रतिनिधि सभामा पनि राष्ट्रिय सभामा पनि उहाँहरूले यो मुद्दालाई सम्बोधन गरेर अगाडि जानुहुन्छ, यी मुद्दालाई सम्बोधन गरेर अगाडि जानुहुन्छ भन्ने कुरामा हामी आशान्वित छौँ।
हो, हिजो पनि त्यत्रो लामो समयसम्म गरिसक्नुभयो।
हजुर,
अब त्यसबाट चाहिँ प्रभावित भएका विद्यार्थीहरू, विद्यालय अभिभावकहरूको पनि गुनासो उतिखेर पनि आएको, अब फेरि आन्दोलन गर्दाखेरि उनीहरूको गुनासो पनि आउला भन्नेतिर पनि तपाईँहरूले ध्यान दिनुभएको छ कि भन्ने कुरा हो।
सकेसम्म हामी विद्यार्थीको शैक्षिक क्षति हुने गरी आन्दोलन गर्न चाहँदैनौँ। पहिलो कुरा त सकेसम्म हामी आन्दोलनै गर्न चाहँदैनौँ। हामीले बोलेका कुरा सरकारले सुनोस् र त्यो अनुसार कानुनी प्रबन्ध होस्, काम होस् भन्ने चाहन्छौँ। काम नभएपछि मान्छे आन्दोलनमा आउने हो र आन्दोलनमा शिक्षक आन्दोलनमा आएपछि निसन्देह पढाइ त अवरुद्ध हुन्छ।
हो।
तर यहाँलाई थाहा छ, गतचोटिको आन्दोलनमा जति दिन हामीले पढाइ अवरुद्ध गऱ्यौँ त्यति दिनको हामीले आपूरण दिएको छौँ। अनि त्यत्रो आन्दोलन भएपछि त्यहाँ भएका सहमतिलाई अक्षरशः पालन गर्ने सरकारको जिम्मेवारी हो कि होइन? त्यति इमान्दारी सरकारले देखाउनु पर्छ कि पर्दैन? तर पेसाकर्मी भनेको पेसामा रहँदा आन्दोलन गर्ने हो। पेसाकर्मीले आन्दोलन गरेको तलब लिन्छन्। हामी त यसो हेर्दाखेरि सेवा सुविधाको लडाइँ भन्नुहुन्छ, भोलिको विद्यालय शिक्षाको लडाइँ लडेका छौँ त। हामी त समाजको काम गरिरहेका छौँ, देशको काम गरिरहेका छौँ। त्यस कारण यहाँ तलब नखाने भन्ने प्रसङ्गै आउँदैन। तलब खान्छौँ, खानु पनि पर्छ।
मागहरू पुरा नभएको अवस्थामा सबै शिक्षकहरू एक भएर तपाईँहरू आन्दोलित हुनुभयो। अब चाहिँ एउटा के आशंका गरिएको छ भने अबको आन्दोलनमा के सबै शिक्षकहरू त्यसरी नै आन्दोलनमा सहभागिता जनाउलान् भन्ने प्रश्नको उत्तर के?
जनाउँछन्। आन्दोलन आगोले गर्ने हो। आगो भनेको मैले बलिरहेको आगो भनेको छैन, मर्काको आगो, पीडाको आगो, मान्छेको हृदयभित्र रहेको पीडाको आगोले आन्दोलन गर्ने हो।
हो।
हरेक शिक्षक पीडित छ, हरेक कर्मचारी पीडित छ, त्यही पीडाले सबैलाई आन्दोलनमा ल्याउँछ, आन्दोलनमा ऊर्जा दिन्छ र हामी ती माग मुद्दाहरू सम्बोधन गरेर अगाडि बढ्छौँ। सबै साथीहरू आउनुहुन्छ। कति साथीले अझ ढिलो भयो तपाईँहरूले गरे आन्दोलन, एकैचोटि काठमाडौँ केन्द्रित आन्दोलनमा जानु भनेर भनिरहनु भएको थियो। होइन साथीहरू, सबै ठाउँ सुसूचित नगरिकन, सूचना नदिकन लोकतन्त्रमा आन्दोलनमा जानु हुँदैन। हामी पहिलो चरण सूचना दिन्छौँ र दोस्रो चरणमा कडा कार्यक्रम लिएर आउँछौँ भनेका छौँ। हामी अत्यन्त कडा कार्यक्रम लिएर आउँछौँ।
स्थानीय तहमा 2 घन्टाको धरनाको कार्यक्रम तय गर्नुभएको छ होइन?
हजुर,
अब जुन पहिला जस्तो काठमाडौँ केन्द्रित आन्दोलनमा चाहिँ जान पर्ने अवस्था आउला कि नआउला?
त्यो यसै भन्न सक्दिनँ।
आयो भने जाने तयारी हो।
राज्यले अटेर गर्यो भनेको मानेन भने त हामीसँग त आउनुको विकल्पै छैन नि।
तर राज्यले भनेको अहिले फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, उसले के भन्छ भने 100% त कसैको माग पनि पुरा हुँदैन नि, यो भनाइप्रति तपाईँको भनाइ के छ?
होइन, प्रतिशत अस्ति मैले सुने कसले 90% पुरा भयो भन्नुभयो अरे। मैले एउटा सानो उदाहरण दिएको थिएँ। तपाईँ सगरमाथा चढ्न जानुभयो भने 8848 हो सगरमाथाको उचाइ। तपाईँ 8800 मिटरमा पुग्नुभयो र फर्किनुभयो भने सगरमाथा चढेको गरिमा आउँछ? तपाईँले सगरमाथा चढे भन्न पाउनुहुन्छ? पाउनुहुन्न। 8847 मिटरमा पुगेर फर्के पनि तपाईँले सगरमाथा चढे भन्न पाउनुहुन्न। कतिखेर मात्रै भन्न पाउनुहुन्छ भने 8848 मिटरमा पुगेपछि। हाम्रा केही मूलभूत मागहरू छन् जसले 8848 मिटरमा पुर्याउँछ। त्यसैले ती मूलभूत माग सम्बोधन नहुँदासम्म त्यो माग मुद्दाहरू सम्बोधन गरेको, शिक्षक र कर्मचारीलाई बुझेको भन्ने अर्थ लाग्दैन। अर्को पनि म एउटा उदाहरण दिन्छु। उपचार गर्दा बिरामी भएर हामी अस्पताल जान्छौँ, उपचार हुन्छ, विभिन्न अङ्ग खराब भएको हुन्छन्, मुटुको उपचार भयो, फोक्सोको उपचार भयो, मृगौलाको उपचार भयो, रोगी चाहिँ मर्यो भने त्यो उपचारको के अर्थ लाग्छ? त्यसकारण हामी चाहिँ अङ्गको उपचार गर्दै गर्दा रोगी मर्नु हुँदैन, रोगीलाई बचाउनुपर्छ, रोगीलाई बलियो गराउनुपर्छ, निको पार्नुपर्छ भनिरहेका छौँ। भोलिको विद्यालय शिक्षाको रोग उन्मूलन गर्न चाहन्छौँ हामी।
उन्नत र गुणस्तरीय विद्यालय शिक्षा सिर्जना गर्न चाहन्छौँ। त्यसका लागि लडिरहेका छौँ। हामी विद्यार्थीका लागि लडिरहेका छौँ, शिक्षक कर्मचारीका लागि लडिरहेका छौँ, भोलिको उन्नत विद्यालय शिक्षाका लागि लडिरहेका छौँ, देशका लागि लडिरहेका छौँ।